नेपालीमा केही चलन चल्तीका उल्लेख्य भनाइहरू छन्। यो नेपाली भनाइहरू हुन्, उखानहरू जस्तै तपाईँले यसलाई लिन सक्नुहुन्छ। जसले मह काट्छ उसले हात चाट्छ, सेवा गरे मेवा मिल्छ। त्यस्तै परिश्रमको फल मिठो हुन्छ भनेर भनिन्छ। यी केही चर्चित भनाइहरू भए। जब हामी यस संसारमा मेहनत गर्छौँ, परिश्रम गर्छौँ, त्यो मेहनत अनुसारको फलको अपेक्षा गर्नु स्वाभाविक हो। अब एउटा प्रश्न आउँछ के त्यसो भएदेखि सुसमाचारका सेवकहरूले पनि चर्चमा वा सुसमाचारको सेवा गरे बापत उनीहरूले आर्थिक सहयोग पाउनु ठिक हो? अझ बुझिने भाषामा भनौँ न, के चर्चमा पूर्णकालीन रूपमा सेवा गर्ने पास्टर, प्रचारक वा सेवकहरू उनीहरूले चर्चबाट रुपैयाँ पैसा लिन मिल्छ कि मिल्दैन? अलिक बुझिने भाषामा भन्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ हाम्रो नेपाली चर्चहरूमा यो बारेमा दुविधाहरू हुन्छ। अनि म एउटा स्थानीय चर्चको पास्टर भएको कारणले गर्दाखेरि कहिलेकाहीँ अरू चर्चका मानिसहरूले पनि मलाई सोध्ने गर्नुहुन्छ, कहिलेकाहीँ पास्टरहरूले नै मलाई सोध्ने गर्नुहुन्छ कि मेरो चर्चले त आर्थिक रूपमा सहायता गर्नको निम्ति त्यति इच्छा जाहेर गरिरहेको छैन, तपाईँको चर्चको अवस्था कस्तो छ वा तपाईँ के भन्नुहुन्छ, बाइबलबाट कसरी सिकाउने होला भनेर कहिलेकाहीँ मेरो फेसबुकमा म्यासेजहरू आइरहेको हुन्छ। कहिलेकाहीँ मानिसहरूसँग कुराकानी गर्दाखेरि यो कुराहरू आइराखेको हुन्छ। आजको पाठले यही एउटा व्यवहारिक मुद्दालाई यहाँनिर सम्बोधन गर्ने कोसिस गरिरहेको छ। गत हप्ता चाहिँ हामी पहिलो कोरिन्थी 8 अध्यायमा थियौँ र 8 अध्यायले चाहिँ हामीले हाम्रो क्रिस्चियन स्वतन्त्रतालाई प्रयोग गर्दै गर्दाखेरि वा हाम्रो आफ्नो अधिकारलाई प्रयोग गर्दै गर्दाखेरि आफ्नो अधिकार खोज्नु भन्दा पनि हामीले सुसमाचारलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ, सुसमाचारको वृद्धि वा प्रवर्धनलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ भनेर 8 अध्यायले बताएको थियो। र पावलले 8 अध्यायको अन्त्यमा आउँदै गर्दाखेरि उनी आफैले आफ्नो उदाहरण दिन्छन् कि यदि मैले मासु खाँदाखेरि मेरो कोही कमजोर विश्वासी भाइलाई उनको विवेकमा ठेस लाग्छ भने, असर पुग्छ भने म बरु सागपात मात्र खाइदिन्छु भनेर उनले 8 अध्यायको पद 13मा अन्त्य गरेका थिए। अब आज यहाँ 9 अध्यायमा उनले यही सिद्धान्तलाई आफ्नो जीवनबाट देखाइरहेका छन्। पावलले आफ्नो जीवनबाट देखाउने कोसिस गरिरहेका छन् कि उनी प्रेरित भएर पनि उनीसँग धेरै अधिकारहरू थिए, तर तीमध्येको एउटा अधिकारलाई उनले त्यागिदिएका छन्। खास गरिकन सुसमाचारको सेवा गर्नको निम्ति आर्थिक सहयोग पाउने उनको अधिकार हो, तर त्यो अधिकारलाई उनीहरूले प्रयोग गरिरहेका छैनन्। त्यसको एउटा कारण छ, उनी यही चाहन्छन् कि उनले आफ्नो अधिकार कोरिन्थीको चर्चबाट खोज्दै गर्दाखेरि त्यसले सुसमाचारको निम्ति फेरि बाधा नपुगोस्। पहिलो कोरिन्थी 9 अध्यायको पदहरू 1-14 तपाईँको बाइबलमा हेर्नुहोस् न। पावलले यसरी लेख्छन्, के म प्रेरित होइन? के म स्वतन्त्र छैन? के मैले हाम्रा प्रभु येशू ख्रीष्टलाई देखेको छैन? के तिमीहरू प्रभुमा मेरा काम होइनौ? म अरूहरूका निम्ति प्रेरित होइन भने पनि तिमीहरूका निम्ति चाहिँ निश्चय नै हुँ, किनकि प्रभुमा मेरो प्रेरितीयपनाको छाप तिमीहरू नै हौ। मलाई जाँच्नेहरूका निम्ति मेरो जवाब यही हो, के हामीलाई खाने र पिउने अधिकार छैन? के हामीलाई अरू प्रेरितहरू, प्रभुका भाइहरू र केफासले चाहिँ कुनै एउटी बहिनीलाई अर्थात् पत्नीलाई साथमा लिएर हिँड्ने अधिकार छैन र? अथवा के मलाई र बर्नबासलाई मात्र काम नगरी बस्ने अधिकार छैन? आफ्नै खर्च खाएर को कुन समय लडाइँमा जान्छ, कुनै समय लडाइँमा जान्छ र कसले दागबारी लगाएर त्यसको फलबाट खाँदैन? वा कसले भेडाहरूको गोठालो गरेर भेडाहरूको दुधबाट पिउँदैन र? के यी कुराहरू म मानिसहरूको रीतिअनुसार बोल्दछु? अथवा के व्यवस्थाले पनि यही कुरा भन्दैन र? किनकि मोसाको व्यवस्थामा यस्तो लेखिएको छ, दाइँ गर्ने गोरुको मुखमा महलो नलगाऊ। के परमेश्वरले गोरुहरूको मात्र फिक्री गर्नुहुन्छ र? के उहाँले विशेष हाम्रा निम्ति यसो भन्दै हुनुहुन्छ? हो, जोत्नेले आशासित जोत्नुपर्छ र आशासित अन्न झाँट्नेले उसको आशाको भागीदार हुनुपर्छ भनेर हाम्रा निम्ति नै यो लेखिएको हो। हामीले तिमीहरूका निम्ति आत्मिक कुराहरू छरेका छौँ र तिमीहरूका शरीरको कुराहरूको कटनी गर्दछौँ भने के यो ठुलो कुरा हो र? अब तिमीहरूमाथिको अधिकारका भागीदार भए भने हामी झन् हुँदैनौँ र? तरै पनि हामीले यो अधिकार काममा लाएका छैनौँ।
तर ख्रिस्टको सुसमाचारलाई कुनै प्रकारको बाधा नदियौँ भनेर हामी सबै कुरा सहन्छौँ। के यो तिमीहरूलाई थाहा छैन? जसले पवित्र वस्तुहरूको सेवा गर्छन् उनीहरू मन्दिरकै कुराहरू खान्छन्, अनि जसले वेदीको सेवा गर्छन् उनीहरू वेदीसित भागीदार हुन्छन्। यही प्रकारले सुसमाचारका प्रचारकहरूले पनि सुसमाचारबाट जीवन निर्वाह गरून् भनी प्रभुले ठहराउनु भएको छ। साँचो क्रिस्चियन जीवन भनेको चाहिँ आफ्नो अधिकार खोजेर त्यो अधिकारमा मात्र बाँच्नु होइन, तर साँचो क्रिस्चियन जीवन भनेको ख्रिस्टको महिमा र सुसमाचारको लागि जिउनु हो। पावलले यही कुरालाई यहाँ जोड दिने कोसिस गरिरहेका छन्। क्रिस्चियन स्वतन्त्रता वा अधिकारको प्रयोग गर्दै गर्दाखेरि हामीले सुसमाचारको निम्ति बाधा बन्नु हुँदैन। यो पाठलाई बुझ्न सजिलो होस् भनेर म तीनवटा कुराहरू तपाईँको बिचमा बाँड्न गइरहेको छु। पहिलो कुरा चाहिँ सेवकको अधिकारको प्रमाण। पदहरू 1 देखि 6 मा सेवकको अधिकारको प्रमाण पाउँछौँ। The proof of the servant's rights, verses 1 through 6। पहिलो कुरा चाहिँ सेवकको अधिकारको प्रमाण। दोस्रो कुरा सेवकको अधिकारको सिद्धान्त। सेवकको अधिकारको सिद्धान्त यहाँ हामी पदहरू 7 देखि 12 मा भेट्दछौँ। सेवकको अधिकारको सिद्धान्त, the principle of the servant's rights, verses 7 through 12, दोस्रो कुरा। र तेस्रो कुरा सेवकको अधिकारको स्थापना। सेवकको अधिकारको स्थापना अन्तिम दुईवटा पदहरू 13 र 14 मा हामी देख्छौँ। The establishment of the servant's rights, verses 13 and 14, सेवकको अधिकारको स्थापना। यही तीनवटा कुरालाई आजको पाठमा बसेर हामी क्रमशः हेर्दै जानेछौँ। सबैभन्दा पहिले सुरु गरौँ। पहिलो कुरा पदहरू 1 देखि 6 मा हामी देख्छौँ सेवकको अधिकारको प्रमाण। पावलले आफू एक सुसमाचारको सेवक अर्थात् प्रेरित भएको कारणले उनको अधिकार के छ भन्ने कुराको प्रमाण यहाँ उनले दिइरहेका छन्। पद 1 मा हेर्नुहोस् त। पद 1 मा पावलले यसरी सुरु गर्दछन्, आफ्नो उदाहरण दिएर, के म प्रेरित होइन? के म स्वतन्त्र छैन? के मैले हाम्रा प्रभु येशू ख्रिस्टलाई देखेको छैन? के तिमीहरू प्रभुमा मेरो काम होइनौ? यहाँनिर पावलले चारवटा प्रश्नहरूबाट सुरु गरेका छन्। चारवटा प्रश्नहरू उनले राख्दछन् र उनले आफ्नो प्रेरितीय अधिकारको प्रमाण दिइरहेका छन्। यी प्रश्नहरूले पावल आधिकारिक प्रेरित हुन् भन्ने कुरालाई पुष्टि गर्दछ। यहाँनिर यी प्रश्नहरू चाहिँ पावलले कोरिन्थीका विश्वासीहरूलाई सामान्यतया जानकारी दिनको लागि सोधिरहेका छैनन्। अर्थात् यसलाई यसरी भनौँ, यी सबै प्रश्नको उत्तर अँ हो भन्ने नै हुन्छ। हेर्नुहोस् त, पहिलो प्रश्न, के म प्रेरित होइन? उनले यहाँनिर आफू प्रेरित भएको दाबी गर्दछन्। जसको अर्थ उनले ख्रिस्टमा स्वतन्त्रता पाएका छन्। त्यति मात्र होइन, प्रेरित हुने सबै अधिकार उनलाई दिइएको छ। ख्रिस्ट येशू प्रभुले सुसमाचारको सेवाको निम्ति उनलाई बोलाउनु भएको छ भन्ने कुरामा उनी ढुक्क छन् र उनले भन्दछन् कि उनी प्रेरित हुन्। दोस्रो, उनले भन्छन् के म स्वतन्त्र छैन? यसको अर्थ उनले ख्रिस्टमा आफ्नो स्वतन्त्रता पनि पाएका छन्। प्रेरितीय हकको साथमा उनले आफ्नो स्वतन्त्रता पनि पाएका छन्। अघिल्लो अध्यायसँग यसले जोड्छ। 8 अध्याय उनले ख्रिस्टमा भएको स्वतन्त्रताको कुरा गरेका थिए र त्यही कुरालाई आफ्नो उदाहरण दिनको लागि यहाँ भनिरहेका छन् कि म प्रेरित हुँ तर म ख्रिस्टमा स्वतन्त्र छु। तेस्रो प्रश्न, के मैले हाम्रा प्रभु येशू ख्रिस्टलाई देखेको छैन? पावलले यो कुरा दाबी गरिरहेका छन् कि उनले प्रभु येशू ख्रिस्टलाई देखेका छन्, उनको साक्षात जम्का भेट भएको छ। सम्भवतः यो प्रसङ्ग उनले उल्लेख गर्दै गर्दाखेरि उनको मनमा भएको उदाहरण चाहिँ दमस्कसको बाटोमा जाँदै गर्दाखेरि ख्रिस्ट येशू प्रभुसँगको उनको भेट हुनुपर्छ। यो प्रेरित 9 अध्यायमा हामी पाउँदछौँ। उनी पावल हुनुभन्दा अगाडि उनको नाउँ साउल थियो र उनी विश्वासीहरूलाई अर्थात् ख्रिस्टका चेलाहरूलाई सतावट दिने एकजना अधिकारी थिए। उनले विशेष गरिकन यरुसलेमबाट विश्वासीहरूलाई पक्रिन र उनीहरूलाई सतावट दिनको निम्ति महासभाको सामुन्ने उभ्याउनलाई यरुसलेममा ल्याउनको लागि अधिकार पत्र बोकेर उनी दमस्कसको बाटोमा जाँदै थिए। त्यो प्रसङ्ग उनको मनमा हुनुपर्छ कि हो, मैले हाम्रा प्रभुलाई पनि देखेको छु, उहाँसँग मेरो भेट भएको छ। र अब चौथो प्रश्न उनले यहाँ राख्छन्, के तिमीहरू प्रभुमा मेरो काम होइनौ? पावलले भन्दछन् कि यदि प्रमाण नै चाहिएको हो भने तिमीहरू नै प्रमाण हौ त। म प्रेरितको रूपमा तिमीहरू कहाँ आएर सुसमाचार प्रचार गरेको छु, तिमीहरूको जीवन परिवर्तन भएको छ, तिमीहरूले ख्रीष्ट येशू प्रभुमा विश्वास गर्छौ, तिमीहरू आफै जीवित प्रमाण हो त, योभन्दा के प्रमाण चाहियो अरू थप तिमीहरूलाई? सम्भवतः यो कुरा उनको मनमा भएको चाहिँ मिसनरी यात्राको क्रममा उनी कोरिन्थमा पुगेको घटना हुनुपर्छ। प्रेरित 18 अध्यायमा पावल कोरिन्थमा पुगेका थिए र त्यहाँ सुसमाचार प्रचार गर्दै तिनी बसेका थिए र त्यहाँ चर्च स्थापना भएको थियो। र त्यही प्रेरित 18 अध्यायको पदहरू 1 देखि 4 को प्रसङ्ग उनको मनमा भएको हुनुपर्छ कि यदि तिमीहरू प्रमाण नै खोज्छौ भने प्रभु मेरो काम तिमीहरू नै हौ त, तिमीहरूको जीवन परिवर्तन भएको छ। एक प्रेरितले गरेको सुसमाचारको प्रचारबाट तिमी कोरिन्थमा भएका मानिसहरूको जीवन परिवर्तन बाहेक अरू थप प्रमाण तिमीहरू के खोज्छौ? सो पावलले यहाँ कोरिन्थमा उनले गरेको सुसमाचारको प्रचार र त्यहाँ भएको मण्डलीको अस्तित्व त्यही नै उनको प्रेरितीय सेवाको प्रमाण हो भनी यहाँ कोरिन्थीका विश्वासीहरूलाई सम्झाइरहेका छन्। यो चारैवटा प्रश्नको उत्तर यही हुन्छ, हो, उनी प्रेरित हुन्, उनी स्वतन्त्र छन्, उनले प्रभुलाई देखेका छन्। कोरिन्थीको चर्चको अस्तित्व पावल प्रेरित हुन् भन्ने उनको प्रेरितीय अधिकारको प्रमाण पनि हो। अब हेर्नुहोस् पद 2 मा पावलले भन्छन्, म अरूका निम्ति प्रेरित होइन भने पनि तिमीहरूका निम्ति चाहिँ म निश्चय नै हुँ, किनकि प्रभुमा मेरा प्रेरितपनाको छाप तिमीहरू नै हौ। अब जुन यो चौथो प्रश्न पावलले अगाडि राखेका थिए त्यसलाई तिनले थप प्रश्न बनाउँदछन् र यहाँनिर एउटा शङ्काको लाभ लिने स्थान छ। त्यो भनेको चाहिँ कोरिन्थमा कोही कोही यस्ता मानिसहरू थिए जसले पावल चाहिँ प्रेरित होइनन् भनी विश्वासीहरूको बिचमा भ्रम छर्ने कुरा गरेका थिए। कतिजना यस्ता मानिसहरू थिए जसले कहाँ पावल प्रेरित हुन्छ, प्रभु येशू ख्रीष्टका 12 चेलाहरू वा पहिलो 12 प्रेरितहरूमध्ये उनी त प्रेरित होइनन् भनिकन त्यहाँनिर अरू मानिसहरूले पावलको विरुद्धमा कुरा लगाएका थिए। अब अलिक पछि हामी तल 15 अध्यायमा आउँदाखेरि पाउँछौँ। यदि पहिलो कोरिन्थी तपाईँले पढ्नुभएको छ भने थाहा छ, यदि पढ्नुभएको छैन भने तपाईँको रेफरेन्सको लागि म बताइदिन्छु, तपाईँको जानकारीको लागि। प्रेरित 15 अध्यायमा पावलले आफ्नो प्रेरितीय कुरालाई नै फेरि पुष्टि गर्नको लागि भन्छन्, सबैभन्दा पछि बेसमयमा वा समय के भन्छ त्यो ठिक समय नभएर बेसमयमा जन्मिएको प्रेरित उनी हुन् भने उनले 15 अध्यायमा तल गएर बताउँदछन्। तर यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ कोरिन्थमा भएका कोही कोही यस्ता मानिसहरू थिए जसले पावललाई उनी वास्तविक प्रेरित होइनन् भनी भन्दथे। तर पावल थप यहाँनिर स्पष्ट हुन चाहन्छन् र भन्छन् कि मेरो प्रेरितीय अफिस, त्यो जिम्मेवारीको छाप भनेको चाहिँ तिमी कोरिन्थमा भएका विश्वासीहरू नै हौ। यहाँनिर तपाईँले छाप भन्ने शब्द प्रयोग गरेको देख्नुहुन्छ। यो छाप भनेको चाहिँ यो आधिकारिक सिल लगाउनु हो, छाप लगाउनु हो। परापूर्वकालमा कुनै आधिकारिक घोषणा, राजाले गरेको घोषणा वा सम्राटले गरेको घोषणालाई जब छाप लगाइन्थ्यो तब त्यो आधिकारिक कानुन बन्दथ्यो। पावलको पनि उनको आधिकारिक प्रेरितीय सेवाको आधिकारिकता, त्यसको प्रमाण भनेको कोरिन्थीका विश्वासीहरू हुन् भनी उनले यहाँ भन्दछन्। सो छाप भनेको यो आधिकारिक हो है भनेर त्यसलाई त्यो स्टाम्प गरिएको, छाप लगाइएको। अस्ति भर्खरै चुनाव सिद्धिएको छ, चुनावमा पनि मतपेटिकामा मत खसालिसके पछाडि त्यसलाई त्यो अधिकारीहरूले जो सरकारको तर्फबाट खटाइएको हुन्छन् उनीहरूले त्यसलाई चाहिँ सिलबन्दी गर्छन्, होइन? अनि त्यो चाहिँ आधिकारिक ठाउँमा पुर्याइसके पछाडि सबै मानिसहरूको रोहबरमा सार्वजनिक रूपमा जसलाई त्यो जिम्मा दिएको छ त्यो व्यक्तिले मात्र त्यसलाई खोल्न सक्छ। त्यो छाप भनेको चाहिँ त्यस्तो हुन्छ, त्यो आधिकारिक हो। यदि त्यो छाप टुटेको छ भने, होइन, त्यो लगाइएको सिल चाहिँ खोलिएको छ भने, केही भएको छ भने चाहिँ त्यहाँ केही गडबड भयो कि, फर्जी मत खसालिएको छ कि, वा बाकसलाई परिवर्तन गरियो कि, यावत कुराहरू हुने गर्दछ। सो यो छाप भन्ने कुराले त्यही चित्रलाई थप स्पष्ट पार्दछ, बुझाउँदछ। अब यहाँनिर कोरिन्थीका विश्वासीहरू यदि अस्तित्वमा छन् भने पावल प्रेरित हुन् भन्ने कुराको छाप नै ती विश्वासीहरूको अस्तित्व हो। साँचो सेवाको प्रमाण भनेको चाहिँ यहाँनिर पद, प्रतिष्ठा र उनीहरूले पाएको उपाधि होइन भन्ने कुरा हामी बुझ्दछौँ। यहाँ साँचो सेवाको प्रमाण भनेको चाहिँ जीवनको रूपान्तरण हो, परिवर्तन हो। जीवनको साँचो परिवर्तन वचनको साँचो प्रचारबाट आउँदछ। जब वचन साँचो रूपमा सुसमाचारलाई प्रचार गरिँदछ त्यहाँ जीवनको रूपान्तरण हुँदछ। परिवर्तनको शक्ति सुसमाचारमा छ भन्ने हामी विश्वास गर्दछौँ। र पावल प्रेरितले जुन सुसमाचार लिएर तिनी कोरिन्थमा पुगेका थिए त्यो सुसमाचारको प्रचारबाट त्यहाँ पापी मानिसको जीवन परिवर्तन भएको छ भने उनको सेवकाई आधिकारिक हो भन्ने कुराको प्रमाण त्यही नै हो। साँचो सुसमाचारले एक पापी मानिसलाई पापबाट फर्काउँछ, हृदयलाई परिवर्तन गर्छ र साँचो सुसमाचारले आत्मिक वृद्धिको लक्ष्य पनि राख्छ।
अब तल हेर्नुहोस् पदहरू 3 देखि 6 मा, पदहरू 3 देखि 6। मलाई जाँच्नेहरूका निम्ति मेरो जवाफ यही हो, के हामीलाई खाने र पिउने अधिकार छैन? के हामीलाई अरू प्रेरितहरू, प्रभुका भाइहरू र केफासले चाहिँ कुनै एउटी बहिनीलाई अर्थात् पत्नीलाई साथमा लिएर हिँड्ने अधिकार छैन र? अथवा के मलाई र बर्नबासलाई मात्र काम नगरी बस्ने अधिकार छैन र? पावलले यहाँ उनको जाँच गर्नेहरूको विरुद्धमा आफ्नो प्रतिरक्षा गरिरहेका छन्। यो पद 3 मा मलाई जाँच्नेहरूका निम्ति मेरो जवाफ यही हो भन्ने कुरा चाहिँ एउटा न्यायालयको कटघरामा उभिएको चित्र हो। पावललाई कटघरामा उभ्याइएको छ, उनको विरुद्धमा यहाँनिर प्रतिवादीहरूले आक्षेप लगाएका छन् र उनले आफ्नो पक्षमा आफै आफ्नो वकालत गरिरहेका छन्। सो यो जाँच्नु भन्ने कुरा चाहिँ कुनै अपराधको अभियोग लागेपछि जब त्यसलाई छानबिन गर्नको निम्ति एउटा जाँचबुझ गरिन्छ, हो त्यही कुरा यो जाँच भन्ने शब्दले बताउँदछ र पावलले त्यही कुराको प्रतिरक्षा यहाँनिर गरिरहेका छन्। जाँच शब्द भनेको यो कानुनी भाषा हो। कानुनी सुनवाई हुनु कुनै पनि कुराको अन्तिम फैसला सुनाएर त्यो व्यक्ति दोषी हो वा होइन भन्ने कुराको भर्डिक्ट, त्यसको फैसला आउनु अघि जुन प्रतिरक्षाको निम्ति वादी प्रतिवादीको बीचमा हुने जुन बहस हुन्छ, यो जाँच भन्ने कुराले त्यही कुरा जनाउँदछ र पावलले यहाँ आफ्नो प्रेरितीय अधिकारको प्रतिरक्षा गरिरहेका छन्। सुसमाचार प्रचार गर्ने सेवकहरूले यहाँनिर आफ्नो अधिकार उनीहरूसँग हुन्छ भन्ने कुरालाई उनले बताउने कोसिस गरिरहेका छन्। पद 4, के हामीलाई खाने वा पिउने अधिकार छैन? पद 5 ले भन्छ कि पावलसँग त आफ्नो परिवार बनाएर परिवारलाई लिएर सुसमाचारको कामको निम्ति हिँड्ने अधिकार पनि छ र यदि केफास अर्थात् पत्रुस जस्तै विवाहित भइदिएको भएदेखि आफ्नो पत्नीलाई लिएर हिँड्ने वा यहाँ प्रभुका भाइहरू भनेर भनेको छ, यसको अर्थ सम्भवतः येशू ख्रीष्ट प्रभु आफै उहाँ पछि मरियमबाट र योसेफबाट अरू शारीरिक सन्तानहरू जन्मिएका थिए, ती भाइहरू विवाहित छन् भन्ने कुराको सङ्केत हुन सक्छ। यहाँ प्रभुका भाइहरू जसको परिवार छ, याकुब र अरू व्यक्तिहरू पनि, उनले त्यो कुरालाई बताउँदछन् कि जसरी उनीहरूसँग आफ्नो परिवारलाई लिएर सुसमाचारको काममा हिँड्ने अधिकार छ, त्यसरी नै यदि चाहेको भएदेखि म पनि आफ्नो परिवार लिएर तिमीहरू कहाँ आउन सक्ने अधिकार मसँग छ। पद 5, परिवार बनाउने र परिवारलाई लिएर सुसमाचारको काममा हिँड्ने अधिकार पनि उनीसँग छ। पद 6 हेर्नुहोस् त, बर्नबास र आफ्नो उदाहरण दिएर उनले भन्दछन् कि के बर्नबासले र मैले मात्र काम गरेर सुसमाचार सुनाउनुपर्छ भन्ने छ र? 6 पद, अथवा के मलाई र बर्नबासलाई मात्र काम नगरी बस्ने अधिकार छैन र? सो पावल र बर्नबास चाहिँ काम गरेर सुसमाचारको प्रचार गर्ने मिसनरीहरू थिए र उनले भन्दछन् कि अरूहरू जस्तै हामीलाई अधिकार छ, त्यही कुरा उनले यहाँ थप बताइरहेका छन्। सुसमाचारका सेवकहरूलाई आफ्नो परिवारको साथमा यात्रा गर्नको निम्ति अनुमति थियो। सुसमाचारको काममा समर्पित भएका सेवकहरू तिनीहरू आफ्नो आवश्यकताको निम्ति चर्चसँग भर पर्न सक्छन् भन्ने कुरा पावलले यहाँनिर बताइरहेका छन्। एकचोटि म तपाईँलाई अझ पावलको थप स्पष्ट उदाहरण बताउन चाहन्छु। यो चाहिँ पहिलो तिमोथीबाट रहेको छ। पहिलो तिमोथी 5 अध्यायमा पावलले यसलाई थप स्पष्ट गर्दछन्। यो एल्डरहरूको बारेमा लेख्दै गर्दाखेरि वा चर्चका पास्टरहरूको बारेमा लेख्दै गर्दाखेरि पहिलो तिमोथी 5 अध्यायको पदहरू 17 र 18 पावलले यसरी लेख्दछन्, जुन प्राचीनहरूले, प्राचीन भन्ने शब्दको अर्थ चाहिँ एल्डर वा पास्टर भन्ने हुन्छ, जुन प्राचीनहरूले अर्थात् एल्डर र पास्टरहरूले राम्ररी शासन गर्दछन् उनीहरू दुई गुणा आदरका योग्य मानिउन्, विशेष गरी उनीहरू जसले वचन र शिक्षामा परिश्रम गर्दछन्, किनकि पवित्र शास्त्रले भन्दछ तिमीले दाइँ गर्ने गोरुलाई मोहलो नलगाइदिनु अनि मजदुर आफ्नो ज्यालाको योग्य हुन्छ। एकैछिन पछि यो पावलले पहिलो कोरिन्थी 9 अध्यायमा पनि दाइँ गर्ने गोरुलाई महलो नलगाउनु भनेको सन्दर्भमा हामी फर्केर आउँछौँ। तर म यहाँनिर तपाईँलाई प्रश्न बनाउन चाहन्छु, पावलले पहिलो तिमोथी 5 अध्यायको 17 र 18 पदमा स्पष्ट गरिरहेका छन् कि राम्ररी शासन गर्ने भनेको आफ्नो स्थानीय चर्चमा विश्वासयोग्य भएर सेवा गर्ने पास्टरहरू, त्यस्ता पास्टरहरू जसले वचन र शिक्षामा परिश्रम गर्दछन् उनीहरू दोब्बर आदरको योग्य हुँदछन्। र यो दुई गुणा आदरको योग्य, दोब्बर आदरको योग्य भनेको के हो भन्ने कुरालाई तल 18 पदमा पावलले दुईवटा पुरानो करारको सन्दर्भ उल्लेख गर्दछन्। दाइँ गर्ने गोरुलाई महलो नलगाउनु र काम गर्ने व्यक्ति मजदुर चाहिँ आफ्नो ज्यालाको हकदार हुन्छ, त्यसको योग्यको हुन्छ भनेर।
सो पावलले स्पष्टसँग भन्दछन् कि सुसमाचारको सेवा गर्ने विश्वासयोग्य पास्टरहरू उनीहरू चर्चबाट दोब्बर दुई गुणा आदरको योग्य हुन्छन्। तर यहाँ पावलले पहिलो कोरिन्थी 9 अध्यायमा चाहिँ आफू र बर्नबासले सुसमाचारको निम्ति चर्चको सहायतामा निर्भर नरहेको कुरालाई स्पष्ट पार्दछन्। पावल र बर्नबास चाहिँ कोरिन्थीका विश्वासीहरूबाट आर्थिक सहायता पाउनको निम्ति उनीहरू हकदार छन्, अधिकार छ, तर त्यो अधिकार उनीहरूले प्रयोग गरेका छैनन्। उनीहरू आवश्यकता अनुसार आफ्नो जीविकोपार्जनको निम्ति आफ्नो पेसा वा आफ्नो काम गर्दथे। पावल आफै चाहिँ आफ्नो पेसाद्वारा जीविका चलाउने व्यक्ति थिए। सुसमाचारको प्रेरितहरूको माझमा उनले एउटा राम्रो उदाहरण प्रस्तुत गरेका थिए कि उनीसँग एउटा सिप छ र त्यो सिपलाई प्रयोग गरेर उनले आफ्नो जीविका उपार्जन गर्छन् र साथसाथै सुसमाचारको सेवा गर्छन्। पावल प्रेरितको पेसा चाहिँ पाल बुन्ने पेसा थियो। म तपाईँलाई यो सन्दर्भ स्मरण गराउन चाहन्छु, जब पावल कोरिन्थीको सहरमा पुगेका थिए त्यहाँनिर उनको भेट चाहिँ अक्विला र प्रिसिलासँग हुन्छ। अक्विला र प्रिसिला पनि यी दुवैजना बुन्ने काम गर्ने, पाल बुन्ने भनौँ होइन, त्यो काम गर्ने मानिसहरू थिए। उनीहरूको पेसा पनि बुन्ने थियो र पावलको र उनीहरूको पेसा मिलेको कारणले गर्दाखेरि पावल जब कोरिन्थमा आइपुगे उनीहरूसँगै मिलेर, यिनीहरू पनि विश्वासी थिए, पावल र प्रिसिला, अक्विला र प्रिसिला, पावल पनि सुसमाचारको काम गर्नको निम्ति आएका थिए र पेसासँगै मिल्ने भएको कारणले गर्दाखेरि उनीहरूले आफ्नो पेसा, आफ्नो काम, आफ्नो जीविकोपार्जनको निम्ति पाल बुन्ने काम गर्दथे। यो हामी प्रेरित 18 अध्यायमा पाउँदछौँ। 3 पदमा पावलले यो पेसालाई त्यहाँ अभ्यास गरेका थिए भन्ने कुरा हामी देख्दछौँ। अथवा पावल आफैले कोरिन्थीका विश्वासीहरूको अगाडि कोरिन्थीमा नै हुँदाखेरि सुसमाचार प्रचार गर्ने बेलामा एक मिसनरीको रूपमा आफ्नो काम गरेर आफ्नो जीविका उपार्जन गरेको कुरालाई यहाँ स्मरण गराइरहेका छन्। तर पावलले स्पष्ट बनाउँदछन् कि यो एउटा सम्भावना हो, त्यो काम गर्न सकिन्छ, तर यो अनिवार्य नियम चाहिँ होइन। अब यो कसरी अनिवार्य नियम होइन भन्ने कुरा हामी योभन्दा तल आउँदै गर्दाखेरि देख्दछौँ। प्रेरितहरूलाई अन्य पेसा वा काम गर्ने र सुसमाचारको काममा परिश्रम गरे बापत आर्थिक रूपमा चर्चसँग निर्भर रहने अधिकार पनि थियो। सुसमाचारको खातिर पावलले एउटा राम्रो उदाहरण जिउने इच्छा जाहेर गरे र उनले त्यो उदाहरण अरूहरूको अगाडि पनि देखाए। उनी एक प्रेरित भएर आफ्नो काम आफै गर्दै सुसमाचारको काम उनले गरेका थिए। तर पावलले यो किन गरे? उनको लक्ष्य चाहिँ सुसमाचारको निम्ति बाधा नबन्नको लागि थियो। किनभने कोरिन्थीमा यस्ता खालका कोही कोही शिक्षक र कथित आफैलाई प्रेरित भन्ने मानिसहरू आएका थिए। उनीहरूले भन्दथे कि हामी त प्रेरित हौँ, त्यसै कारण हामीले हाम्रो हेरचाह, रुपैयाँ पैसाको हेरचाह तिमीहरूले गर्नुपर्छ भनी त्यहाँका विश्वासीहरूबाट नाजायज फाइदा लिने काम उनीहरूले गरिरहेका थिए। यस्ता शिक्षकहरू र प्रेरितहरू थिए जसले कोरिन्थीमा गएर पावल चाहिँ साँचो प्रेरित होइनन् भनेर भन्दथे, तर आफू चाहिँ हामी त सुसमाचारका सेवकहरू हौँ, हामीले काम गर्नु पर्दैन, तिमीहरूले हाम्रो खाँचो पुरा गर्नुपर्छ भनी त्यहाँको चर्चसँग उनीहरू बोझ बनेका थिए। एकचोटि दोस्रो कोरिन्थी 11 अध्यायमा जानुहोस् न। दोस्रो कोरिन्थी 11 अध्यायमा पावलले यो कुरालाई थप प्रष्ट बनाउँदछन् कि कोरिन्थीको चर्चमा कसरी विश्वासीहरूलाई झुटा प्रेरितहरू र झुटा शिक्षकहरूले आएर त्यहाँको विश्वासीहरूको सोझोपनाको फाइदा उठाइरहेका थिए। 2 कोरिन्थी 11 अध्यायको पद 13 हेर्नुहोस् त, पद 13मा, किनकि यस्ताहरू चाहिँ झुटा प्रेरित, छलकपटका काम गर्नेहरू, ख्रिस्टका प्रेरितहरूको भेषमा आफूलाई बदल्नेहरू हुन्। अब कस्ताहरू? 2 कोरिन्थी 11 अध्यायमा झुटा शिक्षक र झुटा प्रेरितहरूको बारेमा पावलले कुरा गरिरहेका छन् र यहाँनिर झुटा प्रेरितहरू छल कपट काम गर्नेहरू भनेर भनेको छ। उनीहरूले छल कपट काम गरिरहेका थिए। के गरिरहेका थिए यिनीहरूले? तल हेर्नुहोस् त एकचोटि पद 20मा, 11 अध्यायकै तल पद 20मा, किनकि कसैले तिमीहरूलाई कमरा बनायो भने पनि, कसैले तिमीहरूलाई निल्यो भने पनि, कसैले तिमीहरूलाई धुत्यो भने पनि, कसैले आफूलाई उच्च पार्यो भने पनि, कसैले तिमीहरूलाई मुखैमा हिर्कायो भने पनि तिमीहरू सहन्छौ। यही भाषालाई सापट्टि लिएर मैले कोरिन्थीका विश्वासीहरूलाई चाहिँ सोझा विश्वासीहरू भने, किनभने अरू मानिसहरूले आएर तिनीहरूलाई कमरा बनाइरहेका छन्, बाहिरका झुटा प्रेरितहरू र झुटा शिक्षकहरू आएर यिनीहरूलाई मुखैमा हिर्काइरहेको छ भन्ने चित्र प्रयोग गरिएको छ। यहाँनिर के के गरेको छ? कमारा बनाएको छ, तिनीहरूलाई निलेको छ भनेर भनेको छ। यो निल्यो भन्ने शब्द वा निल्नु भन्ने शब्द चाहिँ जङ्गली पशुले आफ्नो शिकारलाई निल्नु वा च्यातचुत पारिदिनु भन्ने जस्तै हो। अनि अझ अर्को शब्द यहाँनिर धुत्यो भने भनेको आर्थिक रूपमा लुट्ने काम गर्यो भने। तर कोरिन्थीका विश्वासीले के गरिरहेका छन्? उनीहरूले यो सबै कुरालाई सहिरहेका छन्। यस कारणले गर्दाखेरि फेरि फर्केर जाउँ पहिलो कोरिन्थी 9 अध्यायमा। अब पहिलो कोरिन्थीमा भइरहेको समस्या यहाँनिर उनले उद्धरण गरिरहेको कुरा चाहिँ कोरिन्थीका विश्वासीहरूको माझमा झुटा प्रेरितहरू आएर तिनीहरूको बीचबाट नाजायज आर्थिक फाइदा उठाइरहेका छन् र डर यो छ कि यदि पावलले पनि कोरिन्थीका विश्वासीहरूबाट आर्थिक अधिकार वा सहयोग उनले लिए भने अरू मानिसहरूले सोच्नेछन् कि पावल पनि उस्तै त हुन् नि, ती झुटा प्रेरितहरू जस्तै, ती झुटा शिक्षकहरू जस्तै रुपैयाँ पैसाको लागि प्रेरितको सेवा गरिरहेका छन् भन्ने अर्थ लाग्थ्यो। यसै कारण यो जोखिमलाई ध्यानमा राखेर सुसमाचारको निम्ति बाधा नहौ भनेर पावलले कोरिन्थीको चर्चबाट आर्थिक रूपमा सहायता नलिने निर्णय गरेका छन्। यो सबै अधिकार छ, हैन? त्यहाँबाट आर्थिक सहायता पाउने अधिकार छ, परिवारलाई नै त्यहाँको चर्चसँग बोझ बनाउने वा डिपेन्डेन्ट राख्ने अधिकार पनि छ। उनले यहाँनिर कुरा गरे अनुसार हो भने, तर उनले भन्छन् कि होइन, त्यो सबै कुरा हामीले गरेका छैनौँ। किन? किनभने सुसमाचारको लागि। नयाँ करारमा यो कोरिन्थीको मात्र समस्या होइन, अरू चर्चहरूमा पनि यस्तै खालको जोखिमहरू थियो। नयाँ करारमा यस्ता खालका शिक्षक र प्रेरितहरू कहलिएर आएका मानिसहरू हुन्थे कि जो सुसमाचारका साँचो सेवकहरू होइनन्, तर उनीहरू चर्चमा गएर चर्चबाट आर्थिक सहायता लिने खराब नियत भएका शिक्षकहरू पनि थिए। भर्खर हामीले हेऱ्यौँ दोस्रो कोरिन्थी 11 अध्यायमा, दोस्रो कोरिन्थी 11 अध्यायमा हामीले यो उदाहरण देख्न सक्छौँ। तीतसमा पनि यो क्रेटमा भएको चर्चलाई लेख्दै गर्दाखेरि पावलले तीतस 1 अध्यायको पद 11मा पनि यो उल्लेख गरेका छन् कि झुटा शिक्षकहरू यस्ता छन् जो अल्छीहरू छन्, उनीहरू काम गर्दैनन्, अरूको काममा नचाहिँदो हात चाहिँ हाल्छन्। सो क्रेटको चर्चमा पनि यो समस्या थियो तीतस 1:11 हेर्दै गर्दाखेरि। दोस्रो थेसलोनिकीमा हामी पढ्न पाउँछौँ कि थेसलोनिकीको चर्चमा पनि यो समस्या थियो। विश्वासीहरूको लागि मानिसहरू सुसमाचार प्रचारको नाउँमा आएर बोझ बन्ने गरेका थिए। नयाँ करारमा चाहिँ धेरै यात्री प्रचारकहरू हुन्थे र चर्चले यो कुरा थाहा पाउन जरुरी हुन्थ्यो कि को चाहिँ साँचो शिक्षक वा प्रेरितहरू हुन्, को चाहिँ होइनन् भनेर। यही कुरा तपाईँले पछि गएर दोस्रो यूहन्ना र तेस्रो यूहन्नाको पत्रहरूमा पनि देख्नुहुन्छ। प्रशस्त तपाईँले यस्ता सन्दर्भहरू पाउनुहुन्छ। नयाँ करारको चर्चलाई होसियार बनाएको छ। जो शिक्षक प्रचारकहरू आउँछन्, झुटा शिक्षक र प्रचारकहरू जसले चर्चबाट नाजायज फाइदा उठाउँछन्, त्यस्ता कुराहरूबाट चर्च होसियार हुनुपर्छ। पावलले यहाँनिर कहिलेकाहीँ चर्चको आर्थिक सहयोग नलिने र आफ्नो जीविकोपार्जन गर्नको निम्ति आफ्नो पेसालाई निरन्तरता दिने विचार गरेका छन्, ताकि सुसमाचारलाई नाजायज फाइदाको निम्ति प्रयोग गर्नेहरूको निम्ति उनी एउटा राम्रो उदाहरण वा जवाफ बन्न सकुन् भन्ने कारणले गर्दाखेरि सुसमाचार प्रचार गरेको कारणले उनलाई यो दोष नलागोस् कि पावल पनि यी झुटा शिक्षकहरू जस्तै हुन् जसले रुपैयाँ पैसाको निम्ति आफूलाई प्रेरित दाबी गरिरहेका छन्। यहाँनिर म दुईवटा कुराहरू थप प्रश्न पार्न चाहन्छु। आज हाम्रो निम्ति यसले के अर्थ राख्छ त्यसो भएदेखि आज यहाँ शक्तिशालीमा हामी सुन्दै गर्दाखेरि यो समस्या, यो सन्दर्भलाई सुन्दै गर्दाखेरि यसले हामीहरूको निम्ति के अर्थ लाग्छ? सबैभन्दा पहिले चर्चको लागि, तपाईँ यो चर्चको सदस्य हुनुहुन्छ भने यो चर्चको सदस्यहरूको लागि चर्चले चर्चमा सुसमाचारको सेवा गर्ने सेवकहरूको आर्थिक खाँचोलाई पुरा गर्नुपर्छ। यो सैद्धान्तिक रूपमा यहाँ हामी देख्दछौँ। तर मैले यो कुरा यस कारणले गर्दाखेरि फेरि भनेको होइन कि तपाईँहरूले म तपाईँको पास्टर भएको कारणले गर्दाखेरि मलाई आर्थिक सहायता गरिराख्नु भएको छैन भन्ने कारणले मैले भनेको होइन। म तपाईँहरूप्रति जहिले पनि धन्यवादी छु, यस चर्चप्रति म जहिले पनि धन्यवादी छु, किनभने यो चर्चले चाहिँ आफ्नो चर्चमा सेवा गर्ने पास्टर र सेवकहरूको निम्ति आर्थिक रूपमा सहायता गर्नुपर्छ भन्ने कुरामा जहिले पनि सकारात्मक र खुल्ला छ। यो मैले हाम्रो चर्चमा अभ्यास नभएकोले भनेको होइन, तर यस कारणले गर्दाखेरि भनेको हो कि यो जे काम हामीले गरिरहेका छौँ यो बाइबलीय हो, यो कामलाई हामीले निरन्तरता दिनुपर्छ। जे हामीले गरिरहेका छौँ यो एक बाइबलीय अभ्यास हो। आफ्नो चर्चको खाँचोलाई आफ्नै चर्चका सदस्यहरूले पुरा गर्नुपर्छ। त्यसै कारणले गर्दाखेरि यस चर्चमा प्राथमिक रूपमा यस चर्चका सदस्यहरूले दिनु आवश्यक हुन्छ। यदि तपाईँ यस चर्चको सदस्य हुनुहुन्छ र तपाईँले यस चर्चबाट आत्मिक रूपमा हेरचाह, वचनको प्रचार र चेलापन प्राप्त गरिरहनु भएको छ भने प्राथमिक रूपमा आर्थिक रूपमा सहायता गर्ने दायित्व तपाईँ चर्च सदस्यहरू हुनुभएको कारणले गर्दाखेरि तपाईँहरूको दायित्व हो। चर्चका सदस्यहरूले चर्चको सुसमाचार प्रचारको खाँचो पुरा गर्नको निम्ति नियमित रूपमा दिनुपर्छ। यो अनुशासनलाई हामीले निरन्तरता दिनुपर्छ। फेरि पनि प्रश्न बनाऊ, यो हामीले नगरेको कारणले गर्दाखेरि भनेको होइन, तर हामीले जे गरिरहेका छौँ त्यो बाइबली रूपमा गरिरहेका छौँ भन्ने कुराको एउटा उदाहरण पनि हो। केवल चर्चको निम्ति मात्र होइन। दोस्रो कुरा चाहिँ म पास्टर भएको कारणले गर्दाखेरि मेरो निम्ति र हामी अरू सबै सुसमाचारको सेवा गर्नेहरूको निम्ति भनेको पूर्ण रूपमा हामी सुसमाचारको काम गर्छौँ भने चर्चमा सेवा गर्ने, सुसमाचारको काम गर्नको निम्ति समर्पित भएका व्यक्तिहरूको निम्ति, वा म जस्तै तपाईँ पास्टर हुनुहुन्न तर तपाईँले यो इच्छा जाहेर गर्नुभएको छ कि भविष्यमा प्रभुले तपाईँलाई त्यो मौका दिनुभयो, त्यो दानमा वृद्धि हुनको निम्ति सहायता गर्नुभयो, तपाईँमा यो इच्छा छ कि र प्रार्थना गरिरहनु भएको छ कि भविष्यमा प्रभुको अनुग्रहमा तपाईँले मौका पाउनुभयो भने तपाईँले पूर्णकालीन रूपमा सेवा गर्छु भन्ने चाहना प्रार्थनाको साथमा तयारी गरिराख्नु भएको छ भने हामीहरूको निम्ति चाहिँ हाम्रो यो सुसमाचारको काम आर्थिक फाइदाको कारणले गर्दाखेरि कहिले पनि हुनु हुँदैन। यस संसारमा आर्थिक रूपमा नाफा नोक्सानको हिसाब गरेर आत्मिक सेवा गर्नको निम्ति निर्णय गर्नु हुँदैन। कहिले पनि सुसमाचारको कामलाई व्यक्तिगत आर्थिक फाइदाको निम्ति, यस संसारमा धनी बन्नको निम्ति वा संसारका भयभरका सबै सुख सुविधाहरू प्राप्त गर्नको निम्ति आत्मिक क्षेत्रको सेवाकाईलाई हामीले प्रयोग गर्नु हुँदैन। त्यो सेवाकाईको दुरुपयोग हो, त्यस्तो गर्न मिल्दैन। सुसमाचारको निम्ति बाधा हुन्छ यो। र मलाई लाग्छ कतिपय अवस्थामा अहिले नै पनि नेपाली चर्चहरूमा सुसमाचारको निम्ति यो बाधा भएको छ। यसै कारण हामीले सुसमाचारको काम गर्नको लागि प्रार्थना गरिरहेको छौँ भने, सुसमाचारको काम गर्नको निम्ति हामी अहिले नै प्रतिबद्ध भइसकेका छौँ भने वा इच्छा जाहेर गरेर प्रार्थना गरिरहेका छौँ भने हामीले याद गर्नुपर्ने कुरा चाहिँ त्यो सुसमाचारको सेवामा हामीले केवल आफ्नो अधिकारको लागि भन्दा पनि सुसमाचारको निम्ति बाधा बन्नु हुँदैन। सुसमाचारको वृद्धि र प्रवर्धनलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्छ। र पहिलो कुरा हामी यो पाठमा देख्दछौँ पदहरू 1 देखि 6 मा सेवकको अधिकारको प्रमाणलाई। अब हामी हेर्नेछौँ सेवकको अधिकारको सिद्धान्त। यो कहाँबाट, सेवकले यो अधिकार चाहिँ कहाँबाट पाउँछ भन्ने कुराको सिद्धान्त हामी बाइबलमा भेट्दछौँ। पद 7 मा हेर्नुहोस् न। अब पद 7 मा आफ्नै खर्च खाएर को कुनै समय लडाइँमा जान्छ र कसले दाखबारी लगाएर त्यसको फलबाट खाँदैन र अथवा कसले भेडाहरूको गोठाला गरेर भेडाहरूको दुधबाट पिउँदैन र। फेरि पावलले यहाँ तीनवटा उदाहरणहरू दिइरहेका छन्। पहिलो उदाहरण लडाइँमा जाने सैनिक। लडाइँमा जाने सैनिक देशको र जनताको सुरक्षाको लागि लडाइँमा मैदानमा लड्न जान्छ। त्यसै कारणले गर्दाखेरि त्यस सैनिकलाई राष्ट्रले उसको सेवा सुविधा दिन्छ। भर्खरै निर्वाचन सफल बनाउनको निम्ति जानुभएको कति निर्वाचन प्रहरीहरू आज यो सेवामा फेरि फर्किनु भएको छ केही समयपछि। उहाँहरूले निर्वाचनलाई निर्बाध रूपमा शान्तिपूर्ण तरिकाले सम्पन्न गर्नको निम्ति परिश्रम गर्नुभयो। भर्खरै निर्वाचनमा धेरै अधिकारीहरू सुरक्षाको निम्ति खटिनु भएको थियो। मलाई लाग्छ उहाँहरूले त्यस अनुसारको पारिश्रमिक पनि केही न केही पाउनुभयो होला। दोस्रो उदाहरण दाखबारी लगाउने किसान। दाखबारी लगाउने किसान, यहाँ किसानको उदाहरण छ। किसानले बारीमा परिश्रम गर्छ, बारीमा बिउ बाली लगाउँछ र त्यहाँबाट उब्जिएको फल उसले खान्छ। पावलले 2 तिमोथी 2 अध्यायमा यसरी लेख्दछन्, परिश्रम गर्ने खेतवाला फसलहरूमाबाट भाग लिने पहिलो हुनुपर्छ। भनेको जसले खेतबारीमा काम गर्छ, परिश्रम गर्ने व्यक्ति चाहिँ त्यस खेतबारीबाट आएको फसलको पहिलो हिस्सा, पहिलो अंशको भागीदार ऊ हुनुपर्छ। 2 तिमोथी 2:6। र तेस्रो उदाहरण पावलले यहाँ दिन्छन्, भेडा गोठालोको, बगालको हेरचाह गर्ने गोठालोको उदाहरण यहाँनिर दिन्छन्। पद 7 मा भेडा बगालको गोठालो गर्ने, गोठालोले बगाललाई चराउँछ र त्यसबाट उसले दुध पिउँछ। उसले बगालको हेरचाह गर्छ, त्यसको दुध उसले पिउँछ वा अब भेडाहरूबाट ऊन कत्रिन्छ र उसले त्यसबाट दुधबाट बनेका अरू थोकहरू उसले उपभोग गर्छ वा भेडाहरूबाट आउने ऊनहरू उसले कत्रिन्छ र त्यसबाट आर्थिक उपार्जन उसले गर्दछ। यी तीनवटा साधारण बुझ्न सकिने खालका उदाहरणहरू हुन् र यसले एउटा सिद्धान्त यहाँनिर देखाउँदछ कि काम गर्ने प्रत्येक व्यक्तिले आफ्नो काम अनुसारको फल पाउनु स्वाभाविक हो। यही कुरा सुसमाचारको सेवकको निम्ति पनि लागू हुन्छ भनी पावलले देखाइरहेका छन्। अब हेर्नुहोस् त पदहरू 8 देखि 10 मा, पदहरू 8 देखि 10 पुरानो करारबाट व्यवस्थाको नियमलाई पावलले यहाँ उद्धरण गर्छन्। के यी कुराहरू म मानिसको रीतिअनुसार बोल्दछु? पद 8 मा। अथवा के व्यवस्थाले पनि यही कुरा भन्दैन र? अब हेर्नुहोस् त पद 9 मा, किनकि मोशाको व्यवस्थामा यस्तो लेखिएको छ, तिमीले दाइँ गर्ने गोरुको मुखमा मोहलो नलगाउनु। के परमेश्वरले गोरुहरूकै मात्र फिक्री गर्नुहुन्छ? अब पद 10 मा कि के उहाँले विशेष गरी हाम्रो निम्ति यसो भन्दै हुनुहुन्छ? हो, जोत्नेले आशासित जोत्नुपर्छ र आशासित अन्न झाँट्नेले आफ्नो आशाको भागीदार हुनुपर्छ भनेर हाम्रा निम्ति नै लेखिएको हो। व्यवस्था 25 अध्यायमा लेखिएको छ, दाइँ गर्ने गोरुलाई महलो नलगाउनु। हामी नेपालमा पनि खेतबारीमा काम गर्नेहरूलाई यो उदाहरण राम्ररी थाहा छ। पहिले पहिले चाहिँ खेतमा धान काटिसके पछाडि एक ठाउँमा जम्मा गरेर गोरुले दाइँ गर्ने चलन थियो। अहिले चाहिँ अलिकति समय परिवर्तन भएको छ होइन। आजकल यो दृश्य कमै देख्न पाइन्छ। आजकल चाहिँ यो मेसिन लगाउने, थ्रेसर लगाउने चलन छ होइन। तर तपाईँको जानकारीको निम्ति यदि मेसिन वा थ्रेसर नै तपाईँले प्रयोग गर्नुभयो भने पनि त्यसको मालिकलाई घन्टाको आधारमा पैसा चाहिँ तिर्नुपर्छ। 15 मिनटको कति, 30 मिनटको कति, 1 घन्टाको कति भनेर पैसा तिर्नुपर्छ। त्यो फ्रीमा चाहिँ प्रयोग गर्न मिल्दैन। अब पहिले पहिले चाहिँ गोरुलाई प्रयोग गर्दै गर्दाखेरि उसले दाइँ गर्छ र दाइँ गरेर त्यो अन्न झार्नको निम्ति सहायता गर्छ भने उसको मुखमा महलो नलगाउनु भन्नुको अर्थ चाहिँ उसले त्यहाँ काम गर्दै गर्दाखेरि त्यो खलाबाट उसले खान पाउनुपर्छ भन्ने कुरा, उसलाई भोक भोकै काम नलगाउनु भन्ने उदाहरण चाहिँ यहाँनिर पावलले व्यवस्थाबाट लिँदछन्। सिद्धान्त उही सिद्धान्त हो, चाहे गोरुको प्रयोग गरे पनि मेसिनको प्रयोग गरे पनि त्यो पैसा तिर्नुपर्छ। 10 पदमा पावलले यो कुरा भन्दछन् कि यो केवल पशुको लागि अर्थात् गोरुको लागि मात्र लेखिएको होइन। यहाँनिर एउटा सिद्धान्त हामीले बुझ्न जरुरी छ परमेश्वरको बारेमा। परमेश्वरको एउटा चरित्र हामी यहाँ देख्दछौँ कि परमेश्वर न्यायी हुनुहुन्छ। उहाँले पशुको बारेमा न्यायको कुरा गर्दै गर्नुहुँदाखेरि मानिसहरूप्रति उहाँ अन्यायी हुन सक्नुहुन्न। काम गर्नेहरूले आशाको साथमा परिश्रम गर्छन् वा काम गर्छन्, त्यसै कारण काम गर्नेहरूले त्यस अनुसारको पारिश्रमिक पाउनुपर्छ। मलाई लाग्छ यो फेरि चर्चभित्र र चर्चमा काम गर्ने पास्टर वा सेवकहरूको लागि मात्र पनि लागू हुँदैन। र हामी धेरैजना काम गर्छौँ होइन, कसैको आफ्नो व्यवसायमा हामी परिश्रम गर्छौँ, कसैको हाम्रो खेती किसानी पनि हुनसक्छ, हामी त्यहाँ काम गर्छौँ, र कसैले कोही संसारको अरू कोही मालिकको अधीनतामा हामी काम गर्छौँ। सिद्धान्त त यही हो कि काम गरेपछि काम गर्ने व्यक्तिले त्यसको पारिश्रमिक प्राप्त गर्नुपर्छ। जसरी अरू ठाउँहरूमा काम गरे बापत पारिश्रमिकको अपेक्षा गरिन्छ, त्यसै गरिकन सुसमाचारको काम गर्नेले पनि त्यो आशाको साथमा परिश्रम गर्न पाउनुपर्छ वा परिश्रम गरिरहेको हुनसक्छ। यो सिद्धान्त त यहाँनिर परमेश्वरको चरित्रको बारेमा हामी देख्दछौँ। परमेश्वर न्यायी परमेश्वर हुनुहुन्छ र उहाँले कामदारहरूको, परिश्रम गर्ने व्यक्तिहरूको न्यायको बारेमा चासो राख्नुहुन्छ। जसले काम गर्छ उसले आफ्नो कामबाट पारिश्रमिक पाउनुपर्छ, जीविकोपार्जन गर्नुपर्छ। पावलले कुनै अर्को ठाउँमा नयाँ करारमा यसरी भन्छन् कि जसले काम गर्दैन त्यसले नखाओस्। पावलले परिश्रम गर्नको निम्ति, काम गर्नको निम्ति बारम्बार सम्झाएका छन्। केही हप्ता अगाडि हामीलाई भाइ डेभिडले हामी काम गर्नको निम्ति सृजना गरिएका हौँ भन्ने विषयमा प्रचार गरिराख्नु भएको थियो। सो काम गर्नु हामीले बाइबलीय सिद्धान्तको रूपमा पाउँदछौँ र काम गरेपछि त्यसको पारिश्रमिकको अपेक्षा गर्नु पनि स्वाभाविक हो। पद 11 मा एउटा महत्त्वपूर्ण तुलना गरिएको छ। हेर्नुहोस् त पद 11 मा, हामीले तिमीहरूका निम्ति आत्मिक कुरा छरेका छौँ भने, तिमीहरूका शारीरिक कुराहरूको कटनी गर्छौँ भने के यो कुरा ठुलो हो र? यहाँ चाहिँ अलिकति पावलले दुई प्रकारको काम जस्तो चाहिँ तुलना गरिरहेका छन्। एउटा अब सुसमाचारको काम चाहिँ आत्मिक काम हो र कोरिन्थीका विश्वासीहरूले उपलब्ध गराउन सक्ने आर्थिक सहायता चाहिँ शारीरिक कुराको कटनी हो भनेर भनिरहेका छन्। तर अब यो कामलाई शारीरिक र आत्मिक भनेर अलग गर्न खोजेको भन्दा पनि पावलको आशय चाहिँ यो हुनसक्छ कि सुसमाचार चाहिँ अनन्त जीवनसँग सम्बन्धित छ, यो प्राणसँग सरोकार राख्ने कुरा भयो भनेदेखि चाहिँ खास यो कटनी गर्ने भनेको कोरिन्थीको विश्वासीहरूले कटनी गरेको होइन, होइन। यो भौतिक कटनी पनि यदि कटनी गरिरहेको कुरा चाहिँ यो प्रेरितहरूले वा सुसमाचारको काम गर्नेहरूले नै कटनी गरिरहेको हो कोरिन्थीका विश्वासीहरूबाट। यो दुवै आत्मिक कुराहरू र शारीरिक कुराहरूको कटनी सुसमाचारका सेवकहरूले नै गरिरहेका छन्। तर पावलको आशय यो हो कि जुन आर्थिक सहायता हो त्यो चाहिँ भौतिक वा संसारको थोक हो भनेदेखि जुन आत्मिक सेवा वा हेरचाहको कुरा छ हो त्यो चाहिँ अनन्तको कुरा हो। त्यो दुईवटा कुराको बिचमा यो ठुलो र सानो काम भन्ने तुलना गरिएको होइन, त्यसैले गलत रूपमा यसलाई बुझिनु हुँदैन। सुसमाचारको काम चाहिँ अलिकति पवित्र, ठुलो होइन, अलिक आत्मिक, अरू कामहरू चाहिँ सानो भनेर भनेको होइन। तर पावलले यहाँ भन्नु खोजेको कुरा चाहिँ कोरिन्थीको चर्चले उपलब्ध गराउने आर्थिक सहायता चाहिँ भौतिक वा यस संसारको शारीरिक सहायता हो, तर जुन सुसमाचार प्रचारको काम छ त्यो चाहिँ आत्मासँग सम्बन्धित भएकोले त्यो अनन्तको वा आत्मिक काम हो। पावलले यहाँ दुईवटा आत्मिक र भौतिक कुराको तुलना गरिरहेका छन्। यो कामको आधारमा ठुलो वा सानो, महत्त्वको आधारमा ठुलो वा सानो भनेर भनेको होइन। आत्मिक सेवा गर्नेहरूले शारीरिक र भौतिक सहायता प्राप्त गर्नु अनुचित होइन, तर यो सिद्धान्त र व्यवहारिक कर्तव्य हो भन्ने कुरा पावलले यहाँ बताइरहेका छन्। पावलले फेरि यहाँनिर यति धेरै लेख्नुको अर्थ फेरि पावलले यहाँ कोरिन्थीको चर्चबाट केही कुराको आशा गरेर तिमीहरूले दिएका छैनौ मलाई देऊ भनेर भनेको होइन। कहिलेकाहीँ तपाईँले सुन्न पाउनुहुन्छ यस्तो खालको शिक्षा होइन, यो बिउ रोप्ने शिक्षा भन्छ नि होइन, तिमीहरू कोरिन्थीका विश्वासीहरूले बिउ रोपेको छैनौ भनेर पावलले यहाँनिर चाहिँ यो समृद्धिको निम्ति आर्थिक सहायता देऊ, तिमीहरूले आशिष पाउँछौ भनेर यो कुनै त्यो हिसाबमा यहाँनिर यो सन्दर्भलाई प्रयोग गरिरहेका छैनन्। प्रभुको अनुग्रह भयो भने अर्को हप्ता हामी तल पद 15बाट तल हेर्दै गर्दाखेरि थप प्रश्न हुनेछौँ पावलले किन यो कुरा गरिरहेका छन् भनेर। तर यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने पावलले कोरिन्थीको चर्चले नदिएको बारेमा गनगन वा गुनासो गरेको होइन, तर पावलले एउटै कुरा फेरि दोहोऱ्याउँदछन् कि सुसमाचारको निम्ति बाधा नबनौँ भनेर, सुसमाचारको निम्ति बाधा नबनौँ भनेर, ख्रीष्टको सुसमाचारलाई कुनै प्रकारले बाधा नदियौँ भनेर। यदि उनले कोरिन्थीको चर्चसँग आर्थिक सहयोग मागेको भए कोरिन्थीका विश्वासीहरू जसले पावललाई उनी त साँचो प्रेरित होइनन् भनी अघिबाटै कुरा लगाइरहेका थिए, तिनीहरूले अझ भाँड्न सक्ने सम्भावना थियो र तिनीहरूले भन्न सक्थे कि हेर त हेर पावलले त पैसा मागिरहेका छन्। त्यसै कारणले उनीहरूको बोली अझ चर्को हुन्थ्यो, अझ बलियो हुन्थ्यो। यही कुरालाई पावलले स्पष्ट बनाउँदछन् र उनले भन्दछन् 8 अध्यायको सन्दर्भ फेरि सम्झिनुहोस् एकपटक कि उनले आफ्नो अधिकार, आफ्नो स्वतन्त्रता प्रयोग गरेर आर्थिक सहायता लिन सक्ने त्यो विकल्प हुँदाहुँदै उनले सुसमाचारको निम्ति बाधा नबनौँ भनेर आफ्नो अधिकारलाई त्यागेका छन्। यही कुरा पावलले बताउन खोजिरहेका छन्। सुसमाचारको साँचो सेवकको हृदय हामी यहाँ देख्छौँ पावलको हृदयमा। साँचो सेवक केवल आफ्ना अधिकारहरूतर्फ मात्र केन्द्रित हुँदैन, तर साँचो सेवकहरू आफ्नो अधिकारभन्दा पहिले सुसमाचारको वृद्धि, सुसमाचारको संरक्षण र त्यसको प्रवर्धनलाई पहिलो स्थानमा राख्छन्। यो बाइबलीय सिद्धान्त हो। बाइबलले परिश्रम गर्ने व्यक्तिले त्यसको अधिकार अनुसार त्यसको फल प्राप्त गर्नुपर्छ भनी परमेश्वरको वचनले बताउँदछ। यो परमेश्वरको चरित्रबाट आउँदछ। उहाँ न्यायी परमेश्वर हुनुहुन्छ। उहाँले केवल पशुको मात्र होइन, यदि पशुको अधिकारको बारेमा उहाँले वास्ता राख्नुहुन्छ भने आफ्ना सेवकहरू, आफ्ना मानिसहरूको न्यायको बारेमा, उनीहरूको अधिकारको बारेमा त्यत्तिकै मात्रामा उहाँले वास्ता राख्नुहुन्छ। तेस्रो, अन्तिम, सेवकको अधिकारको स्थापना। सेवकको अधिकारको स्थापना पदहरू 13 र 14 देख्दछौँ हामी। पद 13 हेरौँ त, पद 13, के यो तिमीहरूलाई थाहा छैन? जसले पवित्र वस्तुहरूको सेवा गर्दछन् उनीहरू मन्दिरकै कुराहरू खान्छन्, जसले वेदीको सेवा गर्दछन् उनीहरू वेदीसित भागीदार हुन्छन्। आज हामीले गन्ती 18 अध्यायको सन्दर्भ आजको पुरानो करारको पाठमा पढिरहेका थियौँ। खास गरिकन लेवी र पुजारीहरूको भागको बारेमा त्यो अध्यायले प्रष्ट बनाउँदछ। पावलले यहाँ त्यही पुरानो करारको मन्दिरको उदाहरणलाई यहाँनिर उल्लेख गरिरहेका छन्। मन्दिरमा सेवा गर्ने पुजारीहरू र लेवीहरूले बलिदान र भेटीबाट आफ्नो जीवनको निर्वाह गर्दथे। परमेश्वरले नै पुरानो करारमा लेवी वंशको निम्ति यो विधि, यो व्यवस्था स्थापित गर्नुभएको थियो।
मिश्र देशको दासत्वबाट फर्केर आउँदै गर्दाखेरि प्रतिज्ञाको देशमा 11वटा कुलको निम्ति चाहिँ प्रतिज्ञाको देशको जमिनलाई भाग गरिएको थियो। 11वटा कुलले त्यहाँ जमिनमा परिश्रम गरेर अन्न उपार्जन गरेर खेतीबाली लगाएर र बगालको हेरचाह गरेर उनीहरूको परिवार चल्थ्यो भने लेबी वंशको जीविका चाहिँ मन्दिरमा ती बाँकी अरू 11वटा कुलले ल्याएको दशांश र भेटीहरूको भागबाट चल्दथ्यो। यही सन्दर्भलाई पावलले यहाँ उल्लेख गरिरहेका छन्। मन्दिरका सेवकहरू पूर्ण समय मन्दिरकै सेवामा समर्पित हुनुपर्छ र मन्दिरकै काम उनीहरू गर्न सकुन् भनेर नै यो कुराको व्यवस्था गरिएको थियो। उनीहरूले अरू शरीरको कामहरूमा उनीहरू लाग्न नपरोस्, उनीहरू पवित्र विधिको सेवा गर्नलाई मन्दिरको काम उनीहरूले पूर्णकालीन रूपमा गर्न सकुन् भनेर। अब यहाँ कहिलेकाहीँ समस्या के छ भने अब सन्दर्भको कुरा गर्दै गर्दाखेरि नेपाली चर्चहरूमा फेरि आर्थिक सहायता चर्चबाट पनि वा सहायता प्राप्त गर्न सकिने ठाउँबाट पनि लिने र सकेसम्म अरूतिरबाट पनि काम गरेर आफ्नो व्यवसाय चलाएर लिन सक्ने गलत उदाहरण प्रस्तुत गरिएको छ, जसले सुसमाचारको निम्ति बाधा वा ठेस लाग्ने काम गरेको हुन सक्छ। तर यसको आशय भनेको चाहिँ जसले सुसमाचारको काममा निर्भर रहन्छन् भन्नुको अर्थ उनीहरूले आफ्नो अन्य पेसा वा व्यवसाय गर्दैनन्, तर केवल वचनको प्रचारको निम्ति, सेवकाईको निम्ति मात्रै पूर्णकालीन रूपमा परिश्रम गर्छन्। त्यस्ता व्यक्तिहरूको बारेमा भनिकन हामीले यहाँनिर बुझ्न जरुरी छ। पद 14 पावलले उनको निष्कर्ष दिन्छन्, यही प्रकारले सुसमाचार प्रचारकहरूले पनि सुसमाचारबाट जीवन निर्वाह गरून् भनी प्रभुले ठहराउनु भएको छ। यहाँनिर प्रभुले ठहराउनु भएको छ भन्नुको अर्थ फेरि पनि हामीले याद गर्न आवश्यक छ कि पावलले यो आशा गरिरहेका छन् कि प्रभु येशू ख्रीष्टले दिनुभएको शिक्षा पनि यही हो। नयाँ करारको भाषामा जब प्रभु भन्ने शब्द आउँछ, प्रभु अङ्ग्रेजीमा लर्ड LORD, Greek भाषामा चाहिँ यसलाई कुरियोस भनेर भन्छ होइन। त्यसको अर्थ चाहिँ प्रभु भन्दै गर्दाखेरि ख्रिस्ट येशूलाई उद्धरण गर्ने कोसिस गरिएको हो। नयाँ करारमा जब जब तपाईँ प्रभु भन्ने शब्द पाउनुहुन्छ, यहाँनिर प्रभु भन्दै गर्दाखेरि जहाँसम्म लाग्छ कि येशू ख्रिस्टले दिनुभएको शिक्षा पनि यही हो भनी पावलले आफ्नो शिक्षा र प्रभु येशू ख्रिस्टको शिक्षाको त्यो एउटै लक्ष्य हो भन्ने कुरा उनले गर्न खोजिरहेका छन्। अब नयाँ करारमा प्रभुले दिनुभएको शिक्षाका विविध ठाउँहरूमा गएर हामी हेर्न सक्छौँ, तर म केवल एउटा सन्दर्भ मात्रै तपाईँलाई उदाहरणको रूपमा बताउन चाहन्छु। जब प्रभु येशू ख्रिस्टले आफ्ना चेलाहरूलाई प्रचार गर्नको निम्ति पठाउनु भयो, तब प्रभु येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, तिमीहरूले पैसाको थैली नबोक्नु, अर्को कुनै झोला नबोक्नु, तर जानु र प्रचार गर्नु। जुन घरमा ढोका खोलिदिन्छ तिमीहरू त्यही पस्नु, जे दिन्छन् त्यही खानु भनेर प्रभु येशूले सिकाउनु भएको छ आफ्नो चेलालाई। मैले केवल एउटा उदाहरण मात्रै यहाँनिर बताउन खोजेको। न त यात्राको निम्ति कुनै झोला बोक्नु, न दुईवटा दौरा, न जुत्ताहरू, न लौरोहरू नै बोक, किनकि खेताला आफ्नो भोजनको योग्य हुन्छ। खेताला आफ्नो भोजनको योग्य हुन्छ। सुसमाचारको सेवकहरूको निम्ति आर्थिक सहयोग केवल चर्चको परम्परा मात्र पनि होइन, तर यो प्रभुको शिक्षा र आज्ञा हो र त्यही कुरालाई पावलले पुनः यहाँ पुष्टि गर्ने, त्यसलाई समर्थन गर्ने कोसिस गरिरहेका छन्। सुसमाचारका सेवकहरूलाई सहायता गर्नु यो बाइबलीय सिद्धान्त हो। र साथसाथै साँचो सेवकको हृदय भनेको चाहिँ केवल आफ्नो अधिकार मात्र खोज्नुभन्दा सुसमाचारको निम्ति पनि बाधा नबन्नु हो। जसरी कोरिन्थीको चर्चमा पावलले आफ्नो अधिकारलाई त्यागेका छन्, यस कारणले गर्दाखेरि कि त्यस चर्चमा झुटा प्रेरितहरू र झुटा शिक्षकहरू थिए, जसले आर्थिक लाभको निम्ति आफू प्रेरितहरू वा सेवकहरू भएको भनी दाबी गर्थे, तर पावल प्रेरित भएको अधिकारलाई चाहिँ उनीहरूले इन्कार गरेका थिए। यसै कारण पावलले भन्दछन् कि मैले मेरो अधिकारलाई त्यागिदिएँ, यसै कारणले गर्दाखेरि कि म सुसमाचारको निम्ति बाधाको कारण नबनौँ। उनको आशय आफ्नो अधिकारभन्दा सुसमाचारको प्रगति, सुसमाचारको वृद्धिलाई उनले पहिलो स्थानमा राखेका छन्। म अन्त्य गर्दै गर्दाखेरि यहाँ हाम्रो चर्चको निम्ति र सेवकहरूको निम्ति पनि थप प्रश्न पारेर अन्त्य गर्न चाहन्छु। सबैभन्दा पहिले चर्चको निम्ति सुसमाचारको काम भनेको यो परमेश्वरको योजना हो। सुसमाचार प्रचार गर्नु, मिसनको काम गर्नु यो परमेश्वरले चर्चलाई दिनुभएको जिम्मेवारी वा दायित्व हो। हामी सुसमाचारको काममा साझेदार हुनुपर्छ, सहभागी हुनुपर्छ। सुसमाचार र मिसनको काम भनेको यो व्यक्तिको आफ्नो मिसन होइन, तर चर्चको मिसन हो। सुसमाचार र मिसनको काम कुनै पारा चर्च अर्गनाइजेसन वा संस्थाको काम पनि होइन। सुसमाचारको काम चर्चद्वारा हुनुपर्छ। मिसनको माध्यम परमेश्वरको योजना स्थानीय चर्च हो। मिसन र सुसमाचार चर्चको जीवनको पहिलो प्राथमिकता हुनुपर्छ। प्रभु येशू ख्रीष्टले मिसनको परिकल्पना गर्नुहुँदाखेरि उहाँले स्थानीय चर्चको जीवनविहीन मिसनको परिकल्पना गर्नु भएन। यसै कारण मिसनको लागि मानिसहरूलाई पठाउने काम, नियुक्ति गर्ने काम स्थानीय चर्चले गर्नुपर्छ। सुसमाचारको कामको लागि एक मिसनरी भएर यात्रा गर्ने कुरा कसैले प्रभुले मलाई देखाउनु भयो वा मलाई अगुवाई भइरहेको छ वा प्रभुले मलाई यो दिनुभयो भनेर आफ्नो डम्फु आफै बजाएर हिँड्नको लागि दिएको छुट होइन। मिसन सुसमाचार स्थानीय चर्चको जीवनद्वारा हुनुपर्छ। कुनै एक सदस्यलाई मिसन र सुसमाचारको निम्ति पठाउने, उहाँसँग भएको सुसमाचार प्रचारको दानलाई पुष्टि गर्ने, उहाँको बाइबलीय योग्यताहरूलाई जाँच गर्ने काम एक स्थानीय चर्च र त्यस चर्चका सदस्यहरूले गर्दछन्। मिसन र सुसमाचार यो चर्चको जीवनद्वारा हुनुपर्छ। सुसमाचार प्रचारका निम्ति सेवकहरूलाई केवल पठाउने कुरा मात्र होइन, पठाउनु एउटा कुरा हो, त्यसको साथसाथमा त्यसको जवाबदेहिता वहन गर्नु र आर्थिक रूपमा सहायता गर्नु अर्को कुरा हो। स्थानीय चर्चले मिसन र सुसमाचारको निम्ति काम गर्ने व्यक्तिहरूलाई आर्थिक रूपमा सहायता पनि गर्नुपर्छ। मलाई लाग्छ शक्तिशालीले केवल आफ्नो पास्टरलाई र आफ्नो चर्चमा भएका सेवकहरूलाई मात्र आर्थिक सहायता गर्नु र त्यतिमा सन्तुष्ट रहनु पर्याप्त छैन। हाम्रो लक्ष्य केवल हाम्रो आफ्नो चर्च, यस चर्चको चारवटा भित्ताभित्र के भइरहेको छ भन्ने कुरामा मात्र होइन, तर यस चर्चभन्दा बाहिर पठाउने कुरामा र साझेदारी गर्ने कुरामा पनि त्यत्तिकै ध्यान दिनुपर्छ। चर्चको जीवनको निम्ति मिसन चर्चको जीवनको निम्ति हो। प्रभु येशूले स्थानीय चर्चको जीवनविहीन मिसनलाई परिकल्पना गर्नुभएको छैन चर्चको निम्ति। त्यसो भए हामी विश्वासीहरूको निम्ति चाहिँ के हुन सक्छ? हामी विश्वासीहरूको निम्ति एक स्थानीय चर्चको जीवनले गरिरहेको मिसनलाई नजिकबाट थाहा गर्नुपर्छ। मैले तपाईँ चर्चका सदस्यहरूलाई उत्साह दिने चाहिँ स्थानीय चर्चमा भएको प्रार्थना र प्रशंसाको समयमा उपस्थित हुनुहोस्। यो महिनामा एकचोटि हुन्छ। अङ्ग्रेजी महिनाको पहिलो बुधबार बेलुकी जब हामी यस चर्चमा बेलुकी 5:30 बजे भेला हुन्छौँ, हाम्रो प्रार्थना र प्रशंसाको बेलामा हामी केवल हाम्रो आफ्नो चर्चको जीवन मात्र केन्द्रित हुँदैनौँ, तर कसरी सुसमाचारमा हामी सहभागी भइरहेका छौँ, मिसनमा साझेदार गरिरहेका छौँ भन्ने कुरालाई त्यत्तिकै प्राथमिकतामा दिएर कुरा गरिरहेका हुन्छौँ। हामी हाम्रा यात्राहरूको बारेमा जानकारी गराउँछौँ। यात्राहरूपछि फर्केर आएर ती चर्चहरूमा भइरहेको कामको बारेमा हामी तपाईँहरूलाई जानकारी दिने, अपडेट गर्ने प्रयास गर्छौँ। त्यति मात्र होइन, हामी इच्छुक छौँ तपाईँहरू आफैले पनि यदि कसैलाई सुसमाचार सुनाइराख्नु भएको छ भने आउनुहोस् र बाँड्नुहोस्, हामी तपाईँको लागि प्रार्थना गरिदिन्छौँ। यदि कसैसँग तपाईँले सुसमाचार सुनाउनको निम्ति बाइबलको कुनै पुस्तक पढिराख्नु भएको छ भने आउनुहोस् र प्रार्थना र प्रशंसाको समयमा आएर हामीसँग बाँड्नुहोस्, ताकि यो सुसमाचारको काम केवल तपाईँको व्यक्तिगत काम मात्र होइन, तर एक स्थानीय चर्चको जीवनमा हामी केवल एक्लै छैनौँ, तर हामी सँगै साझेदार गरिरहेको छौँ भन्ने कुरा त्यसले जनाउँदछ। सो तपाईँले अरू कसैलाई सुसमाचार प्रचार गर्ने प्रयास गरिराख्नु भएको छ भने आउनुहोस्, हामी तपाईँसँगै प्रार्थनामा सहभागी हुन चाहन्छौँ। प्रार्थना र प्रशंसाको बेलामा हामी केवल प्रार्थना मात्र गर्दैनौँ, तर सुसमाचारको निम्ति र चेलापनको निम्ति आवश्यक उपलब्ध राम्रा स्रोत र सामग्रीहरू हामी तपाईँहरूलाई सिफारिस गर्छौँ र दिन्छौँ, ताकि हामी यो चाहन्छौँ तपाईँलाई केवल सुसमाचार सुनाउनुहोस् भनेर यहाँबाट भन्ने मात्र होइन, तर तपाईँलाई हामी सुसज्जित गर्न चाहन्छौँ, यी सामग्रीहरूबाट उत्साह दिन चाहन्छौँ, सिकाउन चाहन्छौँ। यदि तपाईँलाई थप कुनै स्रोत, सामग्री, तालिम वा अरू कुनै जानकारीको पनि खाँचो छ भने आउनुहोस्, मसँग कुरा गर्नुहोस्, चर्चका अरू व्यक्तिहरूसँग कुरा गर्नुहोस्। हामी तपाईँलाई सहायता गर्न, प्रोत्साहित गर्न तयार छौँ। चर्चको निम्ति भयो, चर्च सदस्यहरूको निम्ति भयो। त्यसो भएदेखि हामी पास्टर र सेवकहरूको निम्ति चाहिँ के त? हामी पास्टर र सेवकहरूको निम्ति, हामीले सुसमाचारबाट केवल आफ्नो अधिकारलाई प्राथमिकता दिने वा मैले के पाउँछु वा मेरो अधिकार के हो भन्ने कुरा मात्र होइन, तर हामीले वास्तवमा सुसमाचारको प्रवर्धन, त्यसको संरक्षणलाई विचार गर्नुपर्छ।
कहिलेकाहीँ हामी केवल आफ्नो अधिकार केन्द्रित भइरहँदाखेरि त्यसले सुसमाचारको वृद्धि र प्रवर्धनमा बाधा दिइरहेको छ भने हामीले आफ्ना अधिकारहरूलाई त्याग्न तयार पनि हुनुपर्छ। सुसमाचारमा हाम्रो आफ्नो व्यक्तिगत अधिकारहरूभन्दा ठुलो कुरा चाहिँ सुसमाचारको प्रवर्धन हो, सुसमाचारको वृद्धि हो। कहिलेकाहीँ सुसमाचारको खातिर हामीले आफ्ना अधिकारहरूलाई त्याग्नु पर्यो भने पनि ती अधिकारहरू त्याग्नलाई तयार हुनुपर्छ। प्रियहरू, यो केवल पावलको उदाहरण मात्र होइन, तर प्रभु येशू ख्रीष्ट आफैले पनि यो कुरा सिकाउनु भएको छ र देखाउनु भएको छ। येशू ख्रीष्टले केवल अधिकार त्याग्नलाई मात्र सिकाउनु भएन, तर उहाँले त आफैले अधिकार त्यागेर एउटा नमुना पनि देखाउनु भयो। यदि महिमाको कुरा गर्ने हो भने उहाँले आफ्नो महिमालाई त्याग्नुभयो। यदि स्वर्गीय अधिकारको कुरा गर्ने हो भने उहाँले आफ्नो स्वर्गीय अधिकारलाई त्याग्नुभयो। उहाँ परमेश्वर भएर पनि त्यो कुरालाई समातिराख्ने वस्तु जस्तो उहाँले ठान्नु भएन, तर उहाँ यस संसारमा आउनुभयो र हामी पापी मानिसहरूको सेवा गर्नुभयो। उहाँ धनी हुनुहुन्थ्यो, तर हाम्रा निम्ति गरिब बन्नुभयो, ताकि हामी ख्रीष्ट येशू प्रभुमा धनी बन्न सकौँ भनेर। पावलले सुसमाचारमा कुनै बाधा नआओस् भनेर आफ्ना अधिकारहरू त्याग गरे झैँ ख्रीष्ट आफैले पनि आफ्नो अधिकार त्यागको सबैभन्दा उच्च उदाहरण देखाउनु भएको छ। उहाँले आफ्नो महिमा छोड्नुभयो, उहाँले आफ्नो जीवन क्रुसमा अर्पण गर्नुभयो। किन? ताकि हामी जो एक समय उहाँका शत्रुहरू थियौँ, हामी उहाँमा एक हुन सकौँ भनेर। त्यसैले चर्चको रूपमा यदि हामीले सुसमाचारका सेवकहरूलाई विश्वासयोग्य रूपमा सहायता गर्नुपर्छ भने हामीले उहाँहरूलाई सहायता गर्नुपर्छ। सेवकहरूले यदि हाम्रा आफ्ना अधिकारभन्दा सुसमाचारलाई पहिलो स्थानमा राख्नुपर्छ भने त्यसको लागि पनि हामी तयार हुनुपर्छ। आउनुहोस् प्रार्थना गरौँ।